फाइनली म चाहिँ बागलुङ जिल्लाकै चर्चित भलिबल खेलाडी दोर घर्तीको घर आइपुगेको छु। दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्ने जुक्जा खोला बजारमा रहेको छु। आजको भिडियोमा चाहिँ म बागलुङ जिल्लाकै चर्चित भलिबल खेलाडी दोर घर्तीको घरमा जान लागिरहेको छु। र आजको भिडियो चाहिँ दोर घर्तीको होम भिजिट ब्लग रहनेछ। उहाँ चाहिँ बागलुङ जिल्लाकै चर्चित भलिबल खेलाडी हुनुहुन्छ। त्यस्तै गरी सनराइज युवा क्लबका पूर्व खेलाडी पनि हुनुहुन्छ। यति बेला म चाहिँ जुक्जा खोला बजारमा छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो चाहिँ जुक्जा खोला बजार बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वडा नम्बर 2 मा पर्दछ। यतापट्टि GC hotel restaurant and guest house. अब म चाहिँ यहाँबाट अगाडि जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। अहिले चाहिँ म प्रहरी चौकी जुक्जा खोला अगाडि छु। यहाँनिर चाहिँ निसीखोला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जाने बाटो त्यतिर। यो चाहिँ पहिला सनराइज युवा क्लबको पुरानो खेल मैदान थियो यहाँ। अब चाहिँ म यहाँबाट अगाडि जान्छु है त। यहाँनिर चाहिँ जुक्जा खोलाको यो मोटरेबल ब्रिज, यो चाहिँ यो जुक्जा खोलामा आउने माथिबाट बग्ने थारो खोला। यहाँ माथि चाहिँ झोलुङ्गे पुल छ, यहाँनिर देख्न सक्छौँ। यो चाहिँ मध्य पहाडी लोकमार्ग सडक खण्ड, अर्थात् मध्य पहाडी लोकमार्ग सडक बुर्तिबाङदेखि निसी जाने सडक खण्ड हो यो चाहिँ। यहाँनिर देख्न सक्छौँ बागलुङ जिल्लाकै चर्चित भलिबल खेलाडी दोर घर्तीको घर। हाल उहाँ चाहिँ युकेमा हुनुहुन्छ। अब चाहिँ म उहाँको घरमा गएर सबै देखाउने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले चाहिँ म बागलुङ जिल्लाकै चर्चित भलिबल खेलाडी दोर घर्तीको घर नजिक आइपुगेको छु। कृपया भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। फाइनली म चाहिँ बागलुङ जिल्लाकै चर्चित भलिबल खेलाडी दोर घर्तीको घर आइपुगेको छु। हाल दोर घर्ती चाहिँ युकेमा हुनुहुन्छ। यो देखाइरहेको घर बागलुङ जिल्लाकै चर्चित भलिबल खेलाडी दोर घर्तीको हो। हामी देख्न सक्छौँ। यो घर चाहिँ ठ्याक्कै मध्य पहाडी लोकमार्ग सडकको छेउमा, यो जुक्जा खोला बजारमा ठ्याक्कै मध्य पहाडीको उँभोपट्टि पर्दछ।